ओके, कस्तो देख्दैछ? दुश्मनहरू देखेछ? दुश्मन हेर्ने, दुश्मन हेरेको हेरे हो। बाजे फोटो खिच्ने कि आउनु न।
फर्किने बेलामा राम्रो। हेलो गाइस, यतिखेर म सिन्धुलीको भाइरल रोडमा छु। तपाईहरुले देख्दै हुनुहुन्छ मेरो पछाडि भाइरल रोड। हेर्नुहोस् त गाइस, डरलाग्दो। ओ my God, हेर्नु त। ओ म भिरमा छु, हावा चलेछ, डर लागिरहेछ। ओ खतरा रोड। त्यता पनि गइरहेछ गाडी। हेर्नु है गाइस, सिन्धुलीको भाइरल रोड। हामी चाहिँ यतिखेर ल हेर्नुहोस् त, आमामामा, त्यहाँबाट गाडी आइरहेछ। हामी आएको चाहिँ ऊ त्यो तलबाट है, तलबाट आएको हो। ल हेर्नुहोस्, सिन्धुली गढी प्रवेशद्वार। ल जाउँ दाइ।
बाजे, हजुर, हामी सिन्धुली गढी।
हजुर हजुर,
फाइनली हामी सिन्धुली गढीमा उकालो चढ्दैछौँ।
उकालो चढ्दैछ र ऊ मान्छे पनि आउँदैछ।
उकालोमा।
उता पनि खतरा रहेछ त, उता
ओ उता पनि खतरा छ नि उता।
यो धेरै ठुलो एरिया रहेछ सिन्धुली गढीको।
हो रहेछ चाहिँ जानुपर्ने रहेछ। यो माथि जान्छौँ, कस्तो रहेछ हेर्दै गर्नु होला।
यतिखेर सानो गढी। ए त्यो डाँडा हो ठुलो चाहिँ। यो दूरबीन हेर्न पनि मिल्ने हो यो।
मिल्ने हो, पोइन्ट लिएर हाल्नुपर्छ। मौसम खासै राम्रो छैन, देखिन्न।
यताबाट पो आएको रहेछ।
यहाँ चढ्न पाइने हो कि के हो?
ल यतिखेर दूरबीन टावरमा आइसकेको छ हामी। यो हो नि त जिन्दगी, के छ र जिन्दगी मरेर लानु। ओहो, मान्छेले चढ्नु अब त बिहान के चलाएछ त।
अक्सिजनको कमी होला होला जस्तो।
अब यो दूरबीनबाट मैले फेरि सिन्धुलीबाट दुश्मनहरूलाई हेर्नेछ। दुश्मन हेरेको हेरे, फेरि यो त खतरा है डायलग, दुश्मन हेरेको हेरे। ल अब कतिजना छ हामी? अब यो दूरबीनले अब दुश्मन हेरेको हेरे।
माथि आएन।
हामी त्यो रोडबाट आएको हो। यतिखेर निकै हावा चलेको छ यहाँ, हावाको स्पिड हेर्नु पर्नेछ। त्योभन्दा पनि एकदमै घुमारो रोडहरू अघि छोडेर आइसकेको छ। यतिखेर चाहिँ हामी सिन्धुली गढीको सानो गढीबाट यो भिडियो गर्दैछु। त्यहाँनिर चाहिँ ठुलो गढी अरे, ठुलो गढीमा जाँदैछु। विशेषता
बाजे।
गढीबाट
कमिला देख्नु पर्यो कमिला।
यो सिन्धुली गढी एकदमै ऐतिहासिक गढीमा छ, जुन गढी चाहिँ अङ्ग्रेजको पालामा अङ्ग्रेजहरूलाई दबाएको गढी।
इतिहास लुकेको एउटा गढी रहेछ।
यतिखेर नेपाललाई अङ्ग्रेजबाट जोगाउने सिन्धुली गढीमा छौँ हामी। यतिखेर काजी वंशराज पाण्डे, खच्चजी वीरभद्र उपाध्याय। ओहो, यहाँनिर चाहिँ सिकारी सरदार बासु गुरुङ पनि रहेछ गाँठे।
यसलाई बाइबलमा के भन्छ, च्यारियट भन्छ नि, रथको स्टाइलको यो तोप हान्ने पुरानो तोप हो होइन।
यसरी चाहिँ हाम्रो पुर्खाहरूले, नेपालीहरूले चाहिँ अङ्ग्रेजलाई खेताएका थिए। ढुङ्गा मुढा, अरिङ्गलको गोला, सिस्नुको झारले अङ्ग्रेजलाई धपाएको ऐतिहासिक गढीमा छौँ हामी।
मान्छे देखेँ मैले।
ए तेरि खतरा।
हेलो, ल आउनु।
युद्ध सङ्ग्रहालय हामी चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ युद्ध सङ्ग्रहालय सिन्धुली गढी। यहाँनिर तोपहरू देख्न सक्नुहुनेछ।
सङ्ग्रहालयभित्र जाँदैछु। यहाँनिर चाहिँ क्यामेरा लान पाउँदैन, त्यही भएर। लाली गुराँस काका, लाली गुराँस फेरि पनि मायालुलाई टिपेर लाने त, जहाँ गयो पनि लाली गुराँस।
उकालोमा हिँड्न गाह्रो पऱ्यो।
ठुलो गाडी।
गाली
ओ ओ ओ ओ हुँदैन हुँदैन।
हुँदैन रे हौ, गाली गर। जम्मा पारिसक्नु भएको छ
हुँदैन भनिरहेको छ नि।
के फुल हो? लाली गुराँस त होइन रहेछ।
लाली गुराँस लाली गुराँसै हो, एउटै मात्रै बन्द रहेछ।
ल सरी है, हामीले थाहा पाएनौँ, यसमा माफी चाहन्छौँ।
होइन, हामीलाई पनि ऊ तलबाट भनेको,
ए हो र?
तलबाट भनेको हामीले भने होइन,
तलबाट गाली गर्दै थियो।
त्यो फुलेको तल।
हुन त ठिकै हो, एउटा मात्रै रहेछ, नटिप्दा नि हुन्छ। ल गाइस, नेपाललाई जोगाएको, अङ्ग्रेजबाट जोगाएको गाडीको उकालोमा हामी छौँ।
तर त्यही त इतिहासमा चाहिँ यहाँबाट छिर्न पाएको भए नेपाललाई सफा पार्थ्यो भन्छ क्या इतिहासकारहरूले, होइन?
साँच्चीकै हो।
छिर्न पाएको भए चाहिँ नेपाललाई सखापै पार्ने, ध्वस्तै पार्ने सम्भव धेरै थियो क्या यो चाहिँ।
लाली गुराँस
उम्।
यो ठाउँको वातावरण चाहिँ चिसो रहेछ, होइन बाजे?
हो हो हो
हो कि होइन? हो होइन अनि को
ओ को बाजे?
निकाल्ने, पानीको सप्लाई गर्ने, मेन लुक्ने ठाउँ र युद्ध गर्ने ठाउँ यो।
ए यहीँनिर हो कि त्यो पानीमा विष मिलाइदिएको कि के थियो रे?
पानीमा विष मिलाइदिएको चाहिँ होइन, यहाँनिर होइन, त्यो चाहिँ होइन,
पानी प्यास लागि लागि लडाइँ गरेको भन्थ्यो नि।
त्यो नालापानीमा हो, पारिपट्टि हो, यहाँ होइन।
ए पारिपट्टि है।
त्यो चाहिँ पाइपको पानीको पाइप काटिदिएको हो त्यो चाहिँ, होइन। यो चाहिँ तपाईँको पानी जमाउने, पानी गर्ने ठाउँ।
यहाँ चाहिँ पानी जमाउने पोखरी रहेछ।
मेन पोखरी यहाँ छ, त्यो होइन। मेन पोखरी चाहिँ यहाँ छ तपाईँको। यो पहिला खनेको थिएन, उ गरेर पछि बनाएको है।
त्यो पुरेको होला है पहिला माटोले।
यो चाहिँ मेन पोखरी, यहाँ चाहिँ रेल थियो पहिलाको।
पानी जमाएको।
मेन पोखरी हो। पानी त पैसा पनि झरेको।
यहाँनिर चाहिँ 1824 तिरको इतिहास बोकेको ठाउँ हो यो। हेर्नुहोस् त, यो चाहिँ ऐतिहासिक महत्त्व रहेको यो सिन्धुली गढी गोर्खाली वीर योद्धाहरू अङ्ग्रेज फौजलाई परास्त गरेको 250औँ 15 नेपाल प्रथममा सामान्य श्री विद्यादेवी भण्डारी।
यो चाहिँ हामी नेपाली जनताहरूले पानी खाने ठाउँ, पानी जमाउने, पानी खाने ठाउँ हो। पानी जमाउने ठाउँ हो यो। आकाशको पानी खाने। पानी चाहिँ फेरि तलबाट ल्याउँछ, तल।
ल है, हाम्रो पुर्खाहरूले चाहिँ अङ्ग्रेजको हातबाट नेपाललाई जोगाएको ऐतिहासिक
हाम्रो त यहीँ मात्रै हो क्या है,
गोगन हेर्नु न, गोगन
सिन्धुली गढी ठुलो गढीमा छौँ हामी यतिखेर।
गोगन भन्छन् त्यसलाई।
नेपालको झन्डा।
गोगन गोगन त्यसको रस आउँछ, हल्लाले सक्यो रस, त्यसको रस हुन्छ नि।
मुख्य आउनु चाहिँ त्यो अरे क्या, यात्रा गर्दै उता आउँदा त्यो ट्राभल गर्दाखेरि त्यो यात्रा त्यहाँबाट बाटो फर्केर आउँछ अरे क्या। मेन त्यो टाढो थियो नि त, उता पनि भिड यता पनि भिड, त्यहाँबाट आउँछ अरे। त्यहाँ चाहिँ युद्ध गर्दाखेरि त्यहाँ चाहिँ
अङ्ग्रेजहरूलाई चाहिँ काठमाडौँ छिर्न नदिन लागि यो गढीबाट चाहिँ धपाएको इतिहास छ।
सानो
यो हामी ठुलो गढीको ओह्रालोबाट हामी सङ्ग्रहालयतर्फ झर्दैछु, सिन्धुली गढी।
सानो गढी भयो। अनि दरबार चाहिँ उता छ फेरि उतापट्टि, ऊ दरबार हो त्यहाँ छ। त्यहाँ चाहिँ पुरानै ठाउँ छ होइन, अहिले बनाएको होला बिल्डिङ, र पुरानै इँटाहरू पुरानै ढुङ्गाहरू छ
अनि ओ पारी अघि दूरबिनले हेरेको ठाउँ। यहाँनिर लाली गुराँस एकदमै फुलेको रहेछ। लाली गुराँस टिप्न चाहिँ मनाइ छ है सबैजनालाई। एकचोटि सबैले घुम्नै पर्ने ठाउँ हो यो, ऐतिहासिक ठाउँ।
मकवानपुरभन्दा धेरै राम्रो छ।
मकवानपुरमा चाहिँ गएको थियो हामी पनि, दाइहरू हामी। ओ भिडियो हेर्दाखेरि पल्टिएला भन्ने डर। अघि दिदीहरू यहाँ लाली गुराँस टिप्दै थियो। हे हे कराइदिएको त दिदीहरू लाजले भुतुक्कै भयो। लालीगुराँस।
के गर्नु के गर्नु हो?
यहाँ आउनु त के भयो रे? यहाँ आउनु त
अचम्म भयो त नि।
के भयो रे तपाईँलाई?
होइन, म अचम्म लाग्यो, तपाईँहरू नखाने हामी मात्रै खाने भयो, अचम्म भयो नि त।
के भयो रे? अनि पिटरले त अनि हाम्रो उपवासले गर्दा तपाईँ यहाँ आएको भन्छ त।
ओ है,
कि के भनेको थियो रे हिजो? तपाईँले के त्यो स्याउली बजार 9 बजे आइपुग्यो होइन हामी?
हो कि क्या होला?
कति कति घन्टामा आइपुगेको रे?
12 घन्टामा आइपुग्यो यहाँ।
यहाँ त 12 घन्टा, त्यहाँ के 7, 8, 9।
9, 3 घन्टा भनेको 2 घन्टा भयो। 2 घन्टा 7 त बजिहाल्यो, 8, 9 त स्याउली बजार थियो।
ए हुन्छ हुन्छ। बाजे, यदि हामीले नि यहाँ खाना नखाएको भए के हुन्थ्यो, सो विचार गर्नु त।
हाम्रो पास्टर बुवाले दिनुहुनेछ अनि उहाँले अन्त गरिदिनुहुनेछ। हुन्छ, सबैजनालाई जय मसीह।
म सञ्चालिका हाम्रो माइजूलाई धन्यवाद दिन चाहन्छु र साथै हाम्रो स्थानीय मण्डलीका आदरणीय गुरुबा पास्टरबालाई र सबै मण्डली परिवारलाई हृदयदेखि नै धन्यवाद दिँदै यहाँहरू सबैजनामा मेरो व्यक्तिगत तर्फबाट, हाम्रो मण्डलीको तर्फबाट, हाम्रो सबैको तर्फबाट अभिवादन, जय मसीह भन्न चाहन्छु। र यो मौका फेरि हजुरहरूसँग बसेर सेवा गर्ने मौका अनि अवसर पाउँदा म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु र साथै मण्डली परिवारलाई धन्यवाद दिन चाहन्छु, आदरणीय हाम्रो गुरुबालाई धन्यवाद दिन चाहन्छु।
यो हो कृषि क्रान्ति। खोलामा मकै। खोलाभरि मकै। नेताहरूले कृषि क्रान्ति कृषि क्रान्ति भन्थ्यो, यो रहेछ नि कृषिमा क्रान्ति गरेको त, होइन बाजे?
बाह्रै मासे पानीमा पनि हुँदो रहेछ है।
बाजेले बागमती पारी मेरो खेत छ भनेको यही हो क्या?
यही हो खेत। मकै हेर्नु न, खेतमा मकै खेतहरू छ।
मकैको बारी हो कि?